नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुन तस्करी प्रकरणको छानबिन गर्न गठित आयोगले बुझायो प्रतिवेदन। उच्च तहका राजनैतिक व्यक्तिहरू तस्करीसँग पटक पटक सम्पर्कदेखि केहीलाई पुनः अभियोग दर्ता गर्न सम्म सिफारिस। उद्धारमा प्रयोग हुने हेलिकप्टरमा समेत तस्करी हुने गरेको खुलासा। चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 63 अर्ब राजस्व सङ्कलन। सरकारले तय गरेको लक्ष्यको 41% मात्रै राजस्व उठ्यो, खर्च भने 8 खर्ब 1 अर्ब। अर्थमन्त्री विरुद्ध सुन तस्करी प्रकरणसँग जोडिएका कुरामा छानबिन गर्न सांसदहरूको दबाव। सांसदहरूको सिफारिसमा प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 50 करोड रुपैयाँ बराबरको योजना दिन माग। यसै साताको अन्त्यमा हुन गइरहेको निर्वाचनमा मतदान गर्न रुसी राष्ट्रपति पुटिनको मतदातासँग आग्रह। युक्रेनबाट हालै कब्जा गरिएका 4 क्षेत्रका साथै क्रिमिया प्रायद्वीपमा समेत मतदान हुने घोषणा। र शुक्रबार हुने अनौपचारिक मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली मलेसिया पुग्यो। यताबाट टिकट व्यवस्थापन गर्न नसकेपछि बङ्गलादेश ट्रान्जिट हुँदै मलेसिया पठाइयो। अब समाचार विस्तारमा। सरकारले सुन तस्करीबारे छानबिन गर्न उच्च अदालतका न्यायाधीशको नेतृत्वमा बनाएको उच्च स्तरीय आयोगले आफ्नो काम सकेर प्रतिवेदन बुझाएको छ। बिहिबार समितिले गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको हो। आयोगका अध्यक्ष डिलेराज आचार्यको नेतृत्वमा समिति गठन भएको थियो। समितिले अनुसन्धान गर्दै सुन तस्करीसँग जोडिएका धेरै प्रकरणका फाइलहरूको पनि अध्ययन गरेको थियो। आयोगको दुई पटक म्याद थप भएको थियो। आयोगले छानबिनका क्रममा राजनीतिक व्यक्तिसहित 68 जनाको बयान लिएको थियो। अन्यलाई सोधपुछ र सहयोग लिए पनि उनीहरूको कतै न कतै संलग्नता देखिएपछि आयोगले बयान नै गरेको थियो। आयोगले आफूले पाएको समयअनुसार 485 पृष्ठको प्रतिवेदन तयार गर्दै गृह मन्त्रालयमा बुझाएको हो। आयोगले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरादेखि नेपाल प्रहरी सशस्त्र प्रहरी प्रमुखदेखि सीआईबी राजस्व अनुसन्धान विभाग भन्सारमा मानिसहरूको बयान र सहयोग अनुसन्धानको क्रममा लिएको थियो। पूर्व न्यायाधीश आचार्यको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी सहकुल बहादुर थापा, अर्थ मन्त्रालयका पूर्व सचिव किशोरजङ कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेको 4 सदस्यीय आयोग गठन गरेको थियो। छानबिन आयोगका सदस्यका अनुसार केही व्यक्तिहरूलाई सुन तस्करीको अभियोगमा पुनः अभियोग पत्र दायर गर्न समेत प्रतिवेदनमा भनिएको छ। राजनीतिक व्यक्तिदेखि कर्मचारीसम्मलाई विगतमा अभियोग पत्र दायर हुने उन्मुक्ति दिएको देखिएको र उनीहरूको प्रत्यक्ष संलग्नता देखिँदा पूरक अभियोग पत्र जिल्ला अदालतमा पेश गर्नुपर्ने भनिएको छ। पूरक अभियोग पत्र लाग्नुपर्नेमा भेप मार्फत सुन तस्करीदेखि अन्य सुन तस्करीमा कुनै न कुनै रूपमा संलग्न भएको तर राजनीतिक पहुँच र अन्य आधारमा छोडिएका देखिएको तीमाथि अहिले नै अभियोग पत्र दायर हुनुपर्ने भनिएको छ। 3300 किलो सुन तस्करी प्रकरणदेखि पछिल्लो पटक आएको भेप मार्फतको सुन तस्करीसम्ममा हेर्दा केही राजनीतिक व्यक्तिहरूको तस्करसँग नजिकको सम्बन्ध देखिएको प्रतिवेदनमा उल्लेख छ। उच्च राजनीतिक तहमा रहेका र मन्त्री समेत भएका केही व्यक्ति, उनीहरूको सचिवालय तथा अन्यसँग जोडिएका व्यक्तिहरूको सुन तस्करीसँग बाक्लै हिमचिम देखिएको छानबिन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा माओवादी नेताहरू कृष्णबहादुर महरा, पूर्व राष्ट्रपति नन्दबहादुर पुन, अर्थमन्त्री वर्षमान पुन र नेकपा एमालेसँग जोडिएका केही व्यक्तिहरू पनि सुन तस्करीमा संलग्न भएको प्रतिवेदनमा भनिएको छ। पछिल्लो पटक पक्राउ परेका बेल्जियमका नागरिक दावासँग हालका अर्थमन्त्रीदेखि अन्य नेता र कर्मचारीहरूको कनेक्सन देखिएको बताइएको छ। असोज 14 गते मन्त्री परिषदले सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगलाई पहिलो पटक दिएको समय सकिएपछि 2 महिना थप गरिएको थियो। यसअघि भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत महरासँग बयान लिएको थियो। असोज 15 गते साँझ महराको बयान 6:45 देखि 7:30 बजेसम्म 45 मिनेट लिइएको थियो। सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको फोन सम्पर्क देखिएकाले त्यतिबेला सीआईबीले महराको बयान लिएको हो। चिनिया सुन तस्कर दाओजिन वाङसँग आफ्नो पुरानो चिनजान रहेको महराले सीआईबी समक्ष स्वीकारेका थिए। महराले समिति समक्ष पनि उक्त कुरा स्वीकार गरेका छन्। समितिले महराको मोबाइल समेत ल्याबमा लगेर चिनियासँग भएको कुराकानी फर्काएको छ। उक्त कुराकानीमा उनले सुन छोड्न दबाब दिएकोदेखि अन्य कुराकानी देखिएकोले उनलाई सरकारी साक्षी नभई प्रतिवादी नै बनाउन भनिएको छ। वाङले मलाई आफू एउटा फलफुल व्यापारीको रूपमा नेपालमा व्यापार गर्ने भनी चिनाएकाले त्यही रूपमा लिएर विमानस्थलको तत्कालीन भन्सार प्रमुख अरुण पोखरेललाई फोन गरेको भन्दै सुन तस्करीबारे जानकारी नै नभएको दावी महराले समिति समक्ष गरेका थिए।
तर उक्त बयानसँग मोबाइलको कुराकानी मेल नखाएको समितिको प्रतिवेदनमा उल्लेख छ। भेप मार्फत भएको 9 किलो सुन तस्करीमा भने महराका छोरा राहुल महरालाई पक्राउ गरेर सीआईबीले मुद्दा चलाएको थियो। तर महरालाई उन्मुक्ति दिने निर्णय गलत भएको प्रतिवेदनमा उल्लेख छ। समितिले सुन तस्करीमा संलग्नहरूलाई 4 वर्गमा विभाजन समेत गरेको छ। सुन तस्करीमा प्रत्यक्ष संलग्न, सहयोगी, राजनीतिक पहुँच भएका र बिचौलियाको भूमिका गर्ने भनी छुट्याएको छ। उच्च राजनीतिक व्यक्तिहरू आफै संलग्न हुने भन्दा बिचौलिया र सहयोगीको भूमिकामा धेरै सुन तस्करी प्रकरणहरू भेटिएको ती सदस्यले जानकारी दिए। आयोगले 380 पृष्ठमध्ये 100 पृष्ठमा बयान मात्र समेटेको छ। अन्यमा घटनाक्रम र सिफारिसहरू रहेका छन्। यस्तै आगामी दिनमा के गर्ने, तत्काल के गर्ने सम्मका कुरा प्रतिवेदनमा समेटिएको छ। सुन तस्करी सम्बन्धी छानबिन समितिले प्राप्त गरेको नयाँ सूचना भनेको हेलिकप्टरबाट सुन तस्करी हुने गरेको देखिएको छ। चीनसँग सीमा जोडिएका जिल्लामा पैदल मार्गबाट सुन तस्करी गरी नेपाल भित्र्याउने अनि उद्धारका नाममा हेलिकप्टरहरूले सुन तस्करी गरिरहेको प्रतिवेदनमा उल्लेख छ। बिहिबार बुझाइएको प्रतिवेदनमा सिन्धुपाल्चोक, मुस्ताङ लगायतका सीमा जोडिएका जिल्लाहरूमा यस्तो हेलिकप्टरहरू पटक पटक यात्रु लिने नाममा जाने अनि सुन बोकेर आउने गरेको प्रतिवेदनमा उल्लेख छ। समितिले हेलिकप्टरहरूको विवरण समेत मगाएर अध्ययन गरेपछि यो कुरा प्रतिवेदनमा लेखेको एक सदस्यले जानकारी दिए। अधिकांश हेलिकप्टर सञ्चालकलाई वाच लिस्टमा राखेर उनीहरूमाथि पनि अनुसन्धान हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। उनीहरूले बिरामी र उद्धारका नाममा कुन जिल्लाको कुन स्थानमा हेलिकप्टर उडाए र त्यहाँबाट कहाँ ती यात्रुलाई लगे भनी खोजी गर्दा सुन तस्करीका कनेक्सनहरू खुल्ने कुराको सङ्केत आफूहरूले प्रतिवेदनमा दिएको एक सदस्यले जानकारी दिए। समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा जोसुकै भए पनि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्रीको दावी भने छानबिन समितिमै रहेका व्यक्तिहरूले समेत पत्याएका छैनन्। छानबिन समितिमा रहेका अर्का एक सदस्यले कारबाही हुने कुरामा त विश्वास नभएको, तर अब आगामी दिनमा तस्करी रोक्ने भनी गरेको सिफारिस मात्र कार्यान्वयन भए पनि धेरै हुने बताए। सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 63 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। साउनदेखि फागुन मसान्तसम्ममा कुल 6 खर्ब 63 अर्ब 83 करोड रुपैयाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस्तै गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा 6 खर्ब 22 अर्ब 78 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। सरकारले चालु आर्थिक वर्षको 8 महिना समाप्त हुँदा लक्ष्यको 41% मात्रै राजस्व सङ्कलन गर्दा फागुन मसान्तसम्म गत वर्षभन्दा 7.13% बढी राजस्व सङ्कलन गरेको हो। कार्यालयको तथ्याङ्क अनुसार सरकारले चालु आर्थिक वर्षको 8 महिनामा कर राजस्वबाट 5 खर्ब 78 अर्ब रुपैयाँ र गैर कर राजस्वबाट 60 अर्ब 37 करोड रुपैयाँ र अन्य प्राप्तिबाट 22 अर्ब 2 करोड रुपैयाँ सङ्कलन गरेको छ। गत वर्ष सोही अवधिमा कर राजस्वबाट 5 खर्ब 18 करोड रुपैयाँ, गैर कर राजस्वबाट 56 अर्ब 8 करोड रुपैयाँ र अन्य प्राप्तिबाट 35 अर्ब 20 करोड रुपैयाँ सङ्कलन भएको थियो। लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न नसकेको सरकारले चालु आर्थिक वर्षको 8 महिनामा 8 खर्ब 1 अर्ब रुपैयाँ खर्च गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22 अर्ब रुपैयाँ बढी हो। गत वर्ष फागुन मसान्तसम्म 7 खर्ब 79 अर्ब 92 करोड रुपैयाँ कुल खर्च भएको थियो। चालु वर्षको 8 महिनासम्म सरकारको खाता 1 खर्ब 37 अर्ब 75 करोड बराबर घाटामा रहेको पाइएको छ। चालु वर्षको फागुन मसान्तसम्म सरकारले चालुतर्फ 5 खर्ब 82 अर्ब रुपैयाँ खर्च गरेको छ भने पुँजीगततर्फ 81 अर्ब 21 करोड रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 1 अर्ब 38 करोड रुपैयाँ खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। लिभिङ टुगेदर सम्बन्धी कानुन बनाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता अनु भट्टराईले उक्त कानुन बनाउन माग गर्दै बिहिबार निवेदन दर्ता गरेकी हुन्। निवेदनमा लिभिङ टुगेदर कानुनको अभावमा समाजमा नकारात्मक असरहरू देखा परिरहेको र यसलाई समयमै नियमन तथा व्यवस्थापन गर्न जरुरी देखिएकाले तत्काल कानुन निर्माण गर्न सरकार र संसदलाई परमादेशको आदेश जारी गरी पाऊँ भनिएको छ। निवेदनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय संसदलाई विपक्षी बनाइएको छ। निवेदनमा मुद्दालाई अग्राधिकार दिन पनि माग गरिएको छ। निवेदकले भारतदेखि अमेरिकासम्म लिभिङ टुगेदर सम्बन्धी कानुन रहेको दृष्टान्त दिँदै नेपालमा पनि तत्काल कानुनको आवश्यकता औँल्याएकी छिन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले सुन तस्करी प्रकरणमा अर्थमन्त्री संलग्न भएको समाचारहरू आइरहेकाले त्यसमा छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले 130 किलो सुन तस्करी प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको संलग्नता भएको समाचारहरू प्रकाशित भइरहेकाले छानबिन गर्न र सरकारसँग जवाफ माग गरेका हुन्। प्रतिनिधि सभा सदस्य शान्ति विकले 130 केजी सुन तस्करी प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको पनि नाम जोडिएको भन्दै यस सम्बन्धमा सदनमा जानकारी गराउन माग गरिन्। अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो, म सरकार मार्फत जान्न चाहन्छु, यो सदनलाई जानकारी गराइयोस्, उनले भनिन्।
यस्तै नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारबाही गर्न माग गरेका छन्। विशेष समयमा बोल्दै सांसद यादवले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै कारबाहीको माग गरेका हुन्। उनले पुनलाई कारबाही नगरे गणतन्त्रप्रति नै जनतामा निराशा आउने र सरकारको विरुद्धमा जनताहरू सडकमा उत्रिने चेतावनी समेत दिए। यस्तै बिहिबारको बैठकमा बोल्ने सांसदहरूले निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन पनि माग गरेका छन्। सांसद श्यामकुमार घिमिरेले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गरे। उनले देशभरका 165 निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गरेका हुन्। यस्तै उनले सांसदहरूलाई 5-10 करोड रुपैयाँ मात्रै नचाहिएको भन्दै आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदहरूको भूमिका नभएमा बजेट पास गर्न नदिने चेतावनी समेत दिए। प्रतिनिधि सभा सदस्य विनिता कुमारी सिंहले मेनपावरहरूले लाखौं रुपैयाँ असुलेर युवाहरूलाई विदेश पठाउने गरेको भन्दै गैरकानुनी रूपमा असुल्ने मेनपावरहरूलाई कारबाही गर्न माग गरिन्। उनले श्रम गर्न विदेश जाने युवाहरू विभिन्न समस्याहरूमा पर्ने गरेको भन्दै ती समस्याहरूको समाधान गर्न सरकारले ध्यान पुर्याउनु पर्नेमा जोड दिइन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुराहरू पूरा नभए सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरेका प्रतिबद्धता पूरा नभए आफ्नो पार्टी सरकारबाट बाहिरिने बताएका हुन्। उनले प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरेको खण्डमा असार 31 गतेसम्म आफ्नो पार्टी सरकारबाट बाहिरिने बताए। उनले आगामी आर्थिक वर्षको बजेटमा 165वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन सुझाव समेत दिए। उनले भने, मैले स्पष्टै भनेको छु, तपाईँले बोलेको कुराहरू पूरा गर्नु भएन भने असारको 31 गते बिदा हुनुहुन्छ, तपाईँ बिदा हुनुहुन्छ, भोट हाल्दैनौँ भनेको छु। 165वटा निर्वाचन क्षेत्रलाई विचार गर्नु भएन भने बजेटमा भोट हालिँदैन, त्यहाँभन्दा बढ्ता के भन्नु। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे बाहिर निस्कने उनले बताएका छन्। उनले प्रधानमन्त्रीको प्रतिबद्धता पूरा नभए आगामी आर्थिक वर्षको बजेटमा समर्थन दिन नसक्ने समेत बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकका लागि कठिन समयमा आएको साताको अन्त्यमा हुने निर्वाचनमा मतदान गर्न रुसी जनतासँग बिहिबार आग्रह गरेका छन्। लामो समयसम्म सेवारत पुटिनले एकपटक पुनः सत्तामा आफ्नो पकड बलियो बनाउन चाहेका छन्। क्रेमलिनले पुटिन यसै साताको अन्त्यमा हुने निर्वाचनबाट अर्को 6 वर्षको कार्यकाल सुरक्षित गर्न तयार भएको भन्दै निर्वाचनको युक्रेनमा रुसको आक्रमण पछाडि समाजको हात रहेको देखाउने बताएको छ। म आश्वस्त छु, हाम्रो मुलुकको कस्तो कठिन अवस्थाबाट गुज्रिरहेको छ र हामी करिब सबै क्षेत्रमा कति जटिल चुनौतीहरूको सामना गरिरहेका छौँ भन्ने बारे तपाईँहरूले बुझ्नु भएको छ। मतदानको पूर्व सन्ध्यामा रुसी जनतालाई सम्बोधन गर्दै पुटिनले भने, उनीहरूलाई गरिमापूर्वक जवाफ दिन र कठिनाइहरू सफलतापूर्वक पार गर्न हामीले एकताबद्ध र आत्मविश्वासी बन्न जारी राख्नुपर्छ। मार्च 15 देखि 17 सम्म हुने निर्वाचनमा जितले उनलाई कम्तीमा सन् 2030 सम्म क्रेमलिनमा बस्न अनुमति दिनेछ। यो 18औं शताब्दीमा क्याथरिन the ग्रेटपछि कुनै पनि रुसी नेताको तुलनामा उनको शासन अवधि लामो हो। म स्पष्ट रूपमा भन्छु, आजको निर्वाचनमा भाग लिनु भनेको देशभक्ति भावनाको अभिव्यक्ति हो, पुटिनले भने। उनले युक्रेनबाट हालै कब्जा गरिएका 4 क्षेत्रका साथै सन् 2014मा मस्कोले कब्जा गरेको क्रिमिया प्रायद्वीपमा पनि मतदान हुने बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेल खेल्नका लागि मलेसिया पुगेको छ। शुक्रबार हुने अनौपचारिक मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली टोली बिहिबार बिहान मात्र मलेसिया पुगेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बङ्गलादेश ट्रान्जिट हुँदै टोलीलाई मलेसिया पठाएको हो। नेपालबाट बिहान 12:40 बङ्गलादेश प्रस्थान गरेको टोली स्थानीय समय दिउँसो 2:40 ढाका पुगेको थियो। त्यहाँ 4 घण्टा ट्रान्जिट बसेपछि मलेसिया प्रस्थान गरेको टोली बिहिबार बिहान 1:30 बजे मात्र क्वालालम्पुर विमानस्थल पुग्यो। एन्फाले टोलीमा कुनै भूमिका नरहेका 10 पदाधिकारीलाई मलेसिया भ्रमणमा लगेपछि मन्त्रालयबाट नै राखेपालाई छानबिन गरेर कारबाहीका लागि पत्र काटिएको छ। यस्तै बहराइन जाने तयारीमा रहेका अन्य 10 पदाधिकारी पनि अलमलमा परेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। सुन तस्करी प्रकरणको छानबिन गर्न गठित आयोगले बुझायो प्रतिवेदन। उच्च तहका राजनैतिक व्यक्तिहरू तस्करीसँग पटक पटक सम्पर्कदेखि केहीलाई पुनः अभियोग दर्ता गर्न सम्म सिफारिस। उद्धारमा प्रयोग हुने हेलिकप्टरमा समेत तस्करी हुने गरेको खुलासा। चालु आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 63 अर्ब राजस्व सङ्कलन। सरकारले तय गरेको लक्ष्यको 41% मात्रै राजस्व उठ्यो, खर्च भने 8 खर्ब 1 अर्ब।
अर्थमन्त्री विरुद्ध सुन तस्करी प्रकरणसँग जोडिएका कुरामा छानबिन गर्न सांसदहरूको दबाव। सांसदहरूको सिफारिसमा प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 50 करोड रुपैयाँ बराबरको योजना दिन माग। यसै साताको अन्त्यमा हुन गइरहेको निर्वाचनमा मतदान गर्न रुसी राष्ट्रपति पुटिनको मतदातासँग आग्रह। युक्रेनबाट हालै कब्जा गरिएका 4 क्षेत्रका साथै क्रिमिया प्रायद्वीपमा समेत मतदान हुने घोषणा। र शुक्रबार हुने अनौपचारिक मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली मलेसिया पुग्यो। यताबाट टिकट व्यवस्थापन गर्न नसकेपछि बङ्गलादेश ट्रान्जिट हुँदै मलेसिया पठाइयो। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।